नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई सनराइज खबरमा। आज हामी विश्व रेकर्ड तोड्ने प्रयास भइरहेको छ, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यहाँ भित्र चाहिँ विश्व रेकर्ड तोड्ने प्रयास भइरहेको छ। दुईजना दिदीबहिनी जसले 40 घन्टा लगातार नृत्य गरेर विश्व रेकर्ड कायम गर्नका लागि प्रयास गर्नुभएको छ। पक्कै पनि 40 घन्टा नाच्नु सामान्य कुरा चाहिँ होइन, पक्कै पनि धेरै गाह्रो छ, धेरै कमजोरीहरू छन्, तर पनि उहाँहरूले ती कमजोरीहरूलाई चाहिँ बेवास्ता गरेर आफूभित्र भएको प्रतिभा देखाउँदै हुनुहुन्छ। यसभन्दा अगाडि अमेरिकाका दुईजना व्यक्तिले 38 घन्टा 30 मिनट लगातार नृत्य गरेर राखेको विश्व रेकर्डलाई चाहिँ दुईजना नेपाली दिदीबहिनी रुबिसा र एलिसा श्रेष्ठले तोड्दै हुनुहुन्छ। उहाँहरू दुईजना दिदीबहिनी 19 वर्षकी रुबिसा र 17 वर्षकी एलिसाले चाहिँ विश्व रेकर्ड तोड्न लाग्नु भएको। भित्र विश्व रेकर्ड तोड्ने प्रयास हुँदैछ भने हामी बाहिर छौँ र आफ्नो बहिनीले चाहिँ दुईजना बहिनीहरूले विश्व रेकर्ड तोड्दा अथवा विश्व रेकर्ड कायम गर्नका लागि चाहिँ प्रयास गरिरहँदा दिदीलाई चाहिँ कस्तो लागेको छ हामीले उहाँलाई सोध्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ रुबिसा र एलिसाको दिदी ज्योत्सना श्रेष्ठ, यहाँलाई स्वागत छ।
हजुरलाई नमस्ते होइन। र यो सनराइज खबरमा हजुरहरूले सपोर्ट गरिदिन आउनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद होइन। र अब हजुरले सोध्नुभयो जुन ओट्स, त्यो ओट्स मेरो लागि एकदम हेभी छ होइन। उनीहरूले यो गिनिज वर्ल्ड रेकर्ड राख्न लागेको छ, त्यसको लागि म एकदमै खुसी छु। र हामीले सबैजनाले यहाँ मेम्बर क्रुहरू सबैजनाले एकदम सपोर्ट गर्नुभएको छ उनीहरूलाई, टाइम किपरदेखि लिएर होइन, हामी सबैजना डान्स गरेर हुन्छ कि हुटिङ गरेर हुन्छ सपोर्ट गरेर। यो गिनिज वर्ल्ड रेकर्ड भनेको चाहिँ यो ओट्समा एकदम हेभी छ के, जो कोहीले गर्न सकिँदैन, त्यसैले त यसलाई नेपाललाई चिनाउन एकदम गाह्रो छ होइन, त्यही भएर उनीहरूले गर्दैछ।
हजुर।
So we are too proud of them.
अनि तपाईँलाई चाहिँ भित्र बहिनीहरू नाचिरहनु भएको छ छमछमी, तपाईँलाई कस्तो फिल भइरहेछ अहिले चाहिँ, कस्तो महसुस गर्नुभएको छ?
हजुर, प्रोग्राम स्टार्ट हुँदाखेरि सुरुमा त हामी फ्यामिली नै सबैजना रोएको थियौँ है। अब यो सानो कुरा होइन नि त, उनीहरूले च्यालेन्ज एक्सेप्ट गर्नु नै हाम्रो लागि एकदम ठुलो कुरा थियो होइन।
हजुर।
अनि यो च्यालेन्ज एक्सेप्ट गर्दा उनीहरू स्टेजमा जाँदाखेरि त म एकदमै रोथेँ होइन। अनि त्यसपछि जब तर यो अहिले 26 आवर कट्यो नि, त्यसपछि फिल भयो कि उनीहरूले गर्न सक्छ, they can easily do it. And म यो भन्न चाहन्छु, they will grab the stage.
अनि जुन बहिनीहरूले नृत्य गरिरहनु भएको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
हजुर, सबैजनाले आएर सपोर्ट गरिदिनु होला होइन। र मैले भन्छु कि हेरेर एनालाइसिस गरेर मात्र, फिल गरेर मात्र कमेन्ट गरिदिनु होला। म त्यही भन्न चाहन्छु, it's very hard to do, एकदम गाह्रो छ। सो हजुरहरूले पनि देख्नुभयो होला कति विकनेस भएको, त्यही पनि they are trying to do होइन, त्यसरी पनि गरिरहेछ। सो एकदम खुसी छ।
हस्, धन्यवाद। पक्कै पनि 40 घन्टा लगातार नाच्नु भनेको सानो तिनो कुरा होइन, त्यसका लागि अलिकति साहस नै चाहिन्छ। त्यो साहस बटुल्नु भएको छ एलिसा र रुबिसाले। सनराइज खबरमा हामीले उहाँका साथीहरू, उहाँका आमा बुवासँग पनि यसबारेमा कुराकानी गर्नेछौँ। नमस्कार अनि हार्दिक स्वागत छ सनराइज खबरमा तपाईँ सम्पूर्णलाई। हामी यति बेला स्वयम्भूको क्वालिटी क्याफेको अगाडि छौँ, जहाँभित्र विश्व रेकर्ड तोड्ने प्रयास भइरहेको छ। नेपाली दिदीबहिनीहरू रुबिसा र एलिसा श्रेष्ठले गिनिज बुकमा नाम लेखाउनका लागि, विश्व रेकर्ड तोड्नका लागि भित्र निरन्तर प्रयास गरिरहनु भएको छ। उहाँहरूले लगभग 26 घन्टाभन्दा बढी चाहिँ नृत्य गरिसक्नु भएको छ। नेपाली राष्ट्रिय गानदेखि लिएर देउडा, विभिन्न मारुनी लगायतका विभिन्न गीतहरूमा उहाँहरूले नृत्य गरिसक्नु भएको छ। स्वास्थ्यमा थोरै खराबी आएका बावजुद पनि उहाँहरूले आफ्नो नृत्यलाई निरन्तरता दिइरहनु भएको छ। उहाँहरूले नृत्यलाई निरन्तरता दिइरहँदा यहाँ प्राङ्गणमा चाहिँ उहाँहरूलाई हौसला प्रदान गर्नका लागि धेरै साथीहरू लगायत उहाँका आफन्त लगायत शुभचिन्तकहरू उपस्थित हुनुहुन्छ। यहाँ हामीसँग एउटा सानो नानी हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम संस्कृति थापा हो।
संस्कृति थापा।
संस्कृतिले के गर्नुहुन्छ?
म नाच्छु।
नाच्नुहुन्छ। अनि रुबिसा म्यामले तपाईँलाई पढाउनुहुन्छ हो?
डान्स गराउनुहुन्छ।
डान्स गराउनुहुन्छ। अनि भित्र रुबिसा म्यामले के गर्दै हुनुहुन्छ अहिले?
40 आवर्स डान्स गर्नुभएको।
40 आवर्स डान्स गर्नुभएको छ। अनि रुबिसा म्यामलाई के भन्न चाहनुहुन्छ?
बेस्ट लक भन्न चाहन्छु।
बेस्ट अफ लक भन्न चाहनुहुन्छ। पक्कै पनि नृत्य गर्ने दुईजना दिदीबहिनीमध्ये एकजना रुबिसाको स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। रुबिसाका साथीहरू पनि हुनुहुन्छ। रुबिसा र एलिसाका साथीहरूले भित्र नृत्य गरिरहँदाखेरि बाहिर चाहिँ उहाँहरूलाई कस्तो फिल भइरहेको छ हामी कुराकानी गर्दैछौँ। यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
साहिल महर्जन।
तपाईँ एलिसा अथवा रुबिसा कसको साथी?
दुवैको।
दुवैको साथी है। कस्तो फिल हुँदैछ साथीहरूले नाच्दै हुनुहुन्छ भित्र, विश्व रेकर्ड तोड्नका लागि चाहिँ तयारी गरिरहनु भएको छ, निरन्तर नाचिरहनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर, एकदम प्राउड फिल भइरहेको छ। दुवैले राम्रोसँग गरिरहेछ होइन।
अनि के भन्न चाहनुहुन्छ दुईजना साथीको लागि चाहिँ कस्तो कामना गर्न चाहनुहुन्छ?
धेरै अगाडिसम्म जाओस्, धेरै प्रगति गरोस्, विश्वभरि नाम चलोस् दुवैजनाको। अल the best भन्न चाहन्छु।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग रुबिसा र एलिसाकै साथीहरू हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम समीर विष्ट हो।
समीर विष्ट। समीरजी, रुबिसा र एलिसाभित्र नाच्दै हुनुहुन्छ, विश्व रेकर्ड तोड्दै हुनुहुन्छ र नेपालको नाममा कीर्तिमान बनाउनका लागि चाहिँ निरन्तर नाचिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूले अझै यस्तै प्रोग्रामहरू गर्दै जाउन्, अझै योभन्दा ठुलो कीर्तिमान पनि राखुन्।
पक्कै पनि दुईजना दिदीबहिनीले चाहिँ नृत्यमा विश्व कीर्तिमान राख्न गइरहनु भएको छ। त्यस्तै साथीहरूले पनि उहाँलाई शुभकामना दिनुभएको छ। पक्कै पनि नेपालीहरूले पछिल्लो समय विश्व कीर्तिमान तोड्ने, भङ्ग गर्ने र राख्ने क्रम चाहिँ बढिरहेको छ। सो क्रममा नृत्यमा विश्व कीर्तिमान तोड्नका लागि रुबिसा र एलिसा लागिरहनु भएको छ। रुबिसा र एलिसाको साथी पनि अहिले हामी सँगै हुनुहुन्छ। तपाईँको नाम?
हजुर, मेरो नाम अस्मिता थापा।
अस्मिताजी, तपाईँलाई कस्तो लाग्दैछ साथीहरूभित्र छमछमी नाचिरहनु भएको छ?
फर्स्ट अफ अल मलाई एकदम प्राउड फिल भइरहेछ होइन। तिनीहरूले जे ट्राई गरिरहेछ त्यसको लागि एकदम करेज चाहिन्छ होइन। उसलाई हामीले अब जति सक्छ त्यति अब करेज दिनको लागि हामीले यहाँ ट्राई पनि गरिराखेको छौँ।
उहाँलाई चाहिँ शुभकामना के भन्न चाहनुहुन्छ, कस्तो शुभकामना दिन चाहनुहुन्छ?
उसले यो गर्छ भनेर मलाई फुल कन्फिडेन्स छ होइन। अझै प्रगति गर्दै जाओस्, सबै जे जे सोचेको सबै पुरा होस् उसको, यस्तो रेकर्डहरू अझै बनाओस्, त्यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। हामी रुबिसाको साथीसँग चाहिँ कुराकानी गऱ्यौँ। पक्कै पनि भित्र उहाँहरूले नृत्य गरिरहनु भएको छ विश्व रेकर्ड कायम गर्नका लागि। सनराइज खबर परिवार पनि उहाँहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। यो विश्व रेकर्ड कायम रहोस् र सम्पूर्ण नेपालीहरूले चाहिँ गर्व गर्ने कुरा बनोस्। यसका लागि चाहिँ धेरै धेरै शुभकामना उहाँहरू दुवैजना दिदीबहिनी रुबिसा र एलिसालाई। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई सनराइज खबर .कममा। आज हामी गिनिज बुकमा नाम लेखाउनका लागि, विश्व कीर्तिमान तोड्नका लागि, कीर्तिमान तोडेर आफ्नो नाम लेखाउनका लागि निरन्तर नृत्य गरिरहनुभएका रुबिसा र एलिसा दिदीबहिनी हुनुहुन्छ भित्र। बाहिर चाहिँ हामी बसिरहेका छौँ। बाहिर विभिन्न उहाँहरूका आफन्त लगायत विभिन्न साथीभाइहरूसँग पनि हामी कुराकानी गरेका छौँ र रुबिसा र एलिसाको विश्व रेकर्ड राख्नका लागि चाहिँ उहाँहरूसँगै निरन्तर खटिरहनुभएका दुईजना सदस्य हुनुहुन्छ। गिनिज वर्ल्ड रेकर्ड इभेन्ट नेपालका दुईजना सदस्य हुनुहुन्छ हामीसँग। इभेन्ट नेपालका अध्यक्ष सन्तोष लामा हुनुहुन्छ हामीसँग। सन्तोषजी, सनराइज खबरमा यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
दिदीबहिनी नाचिरहनु भएको छ भित्र, बाहिर चाहिँ तपाईँहरूसँग हामी कुराकानी गरिरहेका छौँ, कस्तो लागिरहेछ?
अब निरन्तर रूपमा गिनिज वर्ल्ड रेकर्डको लागि हिजो 9 बजेदेखि चाहिँ दुईवटा एलिसा र रुबिसा दिदीबहिनीले चाहिँ नृत्य निरन्तर गइरहेको छ। अब हामी लगभग 12 बजीसम्म हाम्रो उद्देश्य स्वरूप हामी अगाडि बढ्दैछौँ।
जे होस्, तपाईँहरूले धेरै रेकर्ड राख्नु भएको छ नेपालमा म्यानेजमेन्ट गरेर। यो कार्यक्रमको त तपाईँ संयोजक पनि हुनुहुन्छ। अरू रेकर्ड र यो रेकर्डमा चाहिँ तपाईँलाई कस्तो फरक लाग्दैछ?
यस्तो छ, अब हामीले गिनिज वर्ल्ड रेकर्ड को इभेन्ट चाहिँ अहिले हाम्रो यो तेस्रो हो र दोस्रो हामी सफल भइसकेका छौँ विगतको 90 घन्टा 2 मिनटको, त्यस्तै गरी 126 घन्टाको लगातार नृत्य वन्दना नेपालको र त्यस्तै गरी अहिले 40 घन्टा जुन यसलाई युगल नृत्य भन्छ र अहिले हामी लङ्गेस्ट आवरको इभेन्ट म्यानेजमेन्टमा चाहिँ हामी ह्याट्रिक गर्दैछौँ नेपालको तर्फबाट। र अरू गिनिज वर्ल्ड रेकर्ड र यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ एउटा के फरक छ भन्दाखेरि लङ्गेस्टमा अलिक केही रुल्सहरू हुन्छ र इभेन्ट म्यानेजमेन्ट पनि त्यस्तो कस्टली, धेरै कस्टली आउँछ। एउटा मात्र नभएर हरेक टिम नै खट्नुपर्ने हुन्छ। जसरी रुबिसा र एलिसा दुईजना दिदीबहिनीले चाहिँ हिजोदेखि 9 बजीदेखि नाचिरहनु भएको छ अहिलेसम्म। उहाँ नाचिरहनु भएको छ स्टेजमा, तर हामी स्टेज बाहिर हामी उभिरहेका छौँ, किन प्रत्येक आवरको टाइम हामीले एकुमुलेट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई कति मिनटमा चाहिँ ब्रेक चाहिन्छ, त्यो सबै हामीले एकुमुलेट गर्दै त्यसलाई ट्याली गर्दै निकाल्नुपर्ने हुन्छ। यदि त्यो नगरेको खण्डमा चाहिँ अब नाचिरहेको अवस्थामा पनि यदि हामीले त्यो जुन टाइम टिप्ने र विटनेसहरू कुराको टाइमिङ हामीले मिलाउन सकेनौँ भने चाहिँ गिनिज वर्ल्ड रेकर्डले चाहिँ त्यो सर्टिफिकेट प्रदान गर्दैन, त्यो प्रावधान छ। त्यसको लागि रुबिसा र एलिसा आफ्नो ठाउँबाट भर्सक नृत्य गरिरहनु भएको छ र यता डकुमेन्टेसन र उहाँहरूलाई सजिलो बनाउनको लागि
जे होस्, उहाँहरू जति चाहिँ तपाईँले कार्यक्रमको समायोजन गर्नुभएको छ, तपाईँको टिम पनि त्यत्तिकै खटिरहेछ।
हजुर एकदम हजुर।
जस्तो दिदी बहिनीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरू दिदी बहिनीलाई चाहिँ?
अब पहिलो कुरो त उहाँहरू ठुलो उत्प्रेरणाको चाहिँ पात्र हुनुहुन्छ। यति सानो उमेरमा नै एउटा विश्वमा मेरो नाम लगायत देशलाई पनि चिनाउँछु भनेर जुन रूपमा एउटा उत्साह र ठुलो एउटा जोस जाँगर साथ काम गरिरहनु भएको छ, यो पक्कै पनि हाम्रो लागि पनि एउटा थप उहाँले चाहिँ अझ हामीले पनि केही गर्नुपर्छ र तमाम नेपालमा रहेका तमाम व्यक्तिहरूले पनि अझ आफ्नो जीवनमा केही गर्नुपर्छ भन्ने दिएको एउटा ठुलो उद्घोष हो। आज क्वालिटी क्याफे ब्याङ्केट स्वयम्भूको ठुलो भर्याङमा एउटा जुन ऐतिहासिक कार्यक्रम भइरहेको छ, एउटा देश नेपाललाई नै एउटा ठुलो उहाँले चाहिँ एउटा उदाहरण दिनुभएको छ। र उहाँलाई
जस्तै नेपालीले पछिल्लो समय विश्व रेकर्ड तोड्ने विभिन्न कार्यक्रमहरू गर्ने बढ्दो क्रम छ। अब चाहिँ नृत्यमा मात्रै नभएर कस्तो खालका कार्यक्रमहरूमा चाहिँ विश्व रेकर्ड होस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँ? एउटा संयोजक जुन नेपालमा तपाईँले व्यवस्थापन गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, अब गिनिज वर्ल्ड रेकर्डमा हजारौँ विधाहरू छन्, कुन रेकर्डमा गर्ने भन्ने कुराहरू हुन्छ र कुन रेकर्डमा भन्दा पनि म कुन टाइटलमा रेकर्ड ब्रेक गर्न चाहन्छु। कसैले सिङ्गिङमा गर्न चाहन्छ, कसैले डान्सिङमा गर्न चाहन्छ। जुन डान्सिङ गत वन्दना नेपालको पनि 126 घन्टा उहाँले डान्सिङै गर्नुभयो। त्यस्तै गरी अहिले रुबिसा एलिसाले पनि डान्सिङमै छ। कसैको अब विभिन्न विधा हुनसक्छ, किन गिनिज वर्ल्ड रेकर्डको चाहिँ विधामा धेरैवटा टाइटल छ। आफूलाई कुन चाहिँ गर्न सक्छु, मेरो क्षमता के हो, म कुन क्षमता अनुसारबाट चाहिँ रेकर्ड राख्न सक्छु भन्ने सोच आफूमा हुन्छ नि, त्यही विधामा चाहिँ रेकर्ड राख्दा राम्रो हुन्छ। यो नै यस्तोमा भइदियो हुन्थ्यो, उस्तोमा भइदियो हुन्थ्यो भन्दा हुन त विभिन्न नेपालमा त धेरैवटा गिनिज वर्ल्ड रेकर्ड चाहिँ अचिभ भइसकेको छ। विभिन्न अहिले हेर्ने हो भने सयौँवटा भन्दा पनि बढी चाहिँ रेकर्ड ब्रेक भइसकेको छ। तर लङ्गेस्ट आवरमा चाहिँ भर्खर 3वटा नेपालमा हुँदैछ।
पक्कै पनि नेपालीहरूले कीर्तिमान राख्ने क्रम चाहिँ बढ्दै गइरहेको छ। इभेन्ट नेपालका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक सन्तोषजीसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी इभेन्ट नेपालका हरिचन्द्र लामा चाहिँ हामीसँग हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ यो कार्यक्रमको व्यवस्थापनमा खटिरहनु भएको छ?
सर्वप्रथम सनराइज खबरलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर तपाईँहरूले यो किसिमका समाचारहरू लिएर प्रसारण गर्दै हुनुहुन्छ। यो कार्यक्रममा विशेष गरी हामी दुईजना सन्तोष सर र म चाहिँ, उहाँ संयोजक हुनुहुन्छ, म सहसंयोजक छौँ र हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। जुन सुरुमा हामीले 90 घन्टा 2 मिनटको अनन्तराम केसीको लङ्गेस्ट स्पिच म्याराथन गरेको थियो र त्यसपछि हामीले वन्दना नेपाल 126 घन्टा गरेर अहिले हाम्रो थर्ड हो ह्याट्रिक। र यो किसिमका कार्यक्रमहरू नेपालमा बिरलै भइरहेको छ। विशेष गरी लामो लामो कार्यक्रम चाहिँ एकदम सर्ट सर्ट कार्यक्रम त धेरै नै भएको छ। सन्तोष सरले भने जस्तै हामीसँग नेपालबाट पनि सयौँ विधामा चाहिँ गिनिज वर्ल्डमा नाम रहिसकेको छ। र यसको प्रसङ्ग म एउटा टाइम म्यानेजमेन्टको हैसियतको हिसाबको कारणले गर्दाखेरि पनि हामीले विशेष गरी यहाँका विभिन्न यहाँ हामी वन्दनाका देखि लिएर अन्नराम केसीको हामीले त्यो किसिमको म्यानेजमेन्ट टिम हेरिसकेको कारणले गर्दाखेरि अब रुबिसा र एलिसा बहिनीको चाहिँ हामी सजिलैसँग उहाँहरूले नाच्दै जानुहुन्छ, हामीले विभिन्न किसिमका प्राविधिक कामहरू गर्छौँ र त्यसको साथसाथै विभिन्न किसिमका इनकेस सन्तोष सरले भन्नुभयो जस्तै यदि एउटा टाइममा गडबडी भएको खण्डमा पनि गिनिज वर्ल्ड रेकर्डले चाहिँ भेरिफिकेसन गर्न मान्दैन। त्यो कारणले गर्दा हामी दिनरात नभनिकन नसुधिकन उहाँहरू जति नाचिरहनु भएको छ हामी त्यति नै हामी पनि नसुधिकन उनीहरूको टाइमले हेरेर कति कुन कुन समयमा ब्रेक लिन्छ उनीहरू, त्यसलाई लगबुकमा चढाउने, त्यसै कुन समयमा फेरि नाच्छ, त्यो किसिमको सबै किसिमको हामीले इन्फर्मेसन राख्नुपर्ने हुन्छ र त्यो इन्फर्मेसनको आधारमा गिनिज वर्ल्ड रेकर्डले भेरिफिकेसन गर्छ र हामी यहाँका यो जति भिडियो इभिडेन्सहरू र लगबुक र विटनेसका जुन हाम्रो जति पेपरहरू हुन्छन् त्यो चाहिँ हामी कुरियरको माध्यमबाट र पार्सल गरेर चाहिँ हामी लन्डनमा पठाउँछौँ र त्यसपछिबाट यो कार्यक्रमको भेरिफिकेसन हुन्छ। र सम्भवतः हामीलाई जहाँसम्म लाग्छ यो कार्यक्रम हामी सफल हुन्छ र लगभग सफल हुन लागिसकेको अवस्था छ। अब खासै धेरै टाइम पनि छैन, किन भन्दाखेरि हामीलाई पहिलाको नजिर बनिसकेको छ कि हामीले दुईवटा कार्यक्रम हामीले अनुभव छ, दुईवटा लामो लामो कार्यक्रम हामी सफल गरिसकेको कारणले गर्दाखेरि यो कार्यक्रम पनि सफल हुन्छ भन्ने एकदम हामी पूर्ण रूपमा विश्वस्त छौँ।
जे होस् अनुभव छ। पक्कै पनि रुबिसा र एलिसा जति नाचिरहनु भएको छ, नृत्य गरिरहनु भएको छ, उहाँहरूले त्यसै गरी व्यवस्थापन गरिरहनु भएको छ। विश्व रेकर्ड नेपालबाट विश्व रेकर्ड राख्नका लागि यहाँभन्दा अगाडि अमेरिकाका व्यक्तिका नाममा रहेको विश्व रेकर्ड तोडेर नेपालको नाममा लेखाउनका लागि रुबिसा र एलिसाले गरेको प्रयास पक्कै पनि सराहनीय छ। उहाँहरूलाई अगाडि बढ्नुहोस्, यसका लागि सनराइज खबर पनि शुभकामना दिन चाहन्छ र यो कार्यक्रम सफल होस्, यसको लागि पनि सनराइज खबर परिवार हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। हस्त धन्यवाद।